सागको डाँठको अचार बनाउँदैछु। मैले यहाँ लट्टेको सागको डाँठ बोइल गर्न राखेको छु। मैले चाहिँ आलु यहाँ बोइल गरेर राखेको छु। यो चाहिँ मैले यत्तिकै पाक्यो फर्सीको के अरे लट्टे सागको डाँठ। अब यसलाई पनि यसमै राख्छु म। अब यसमा म त्यसै गरेर मसिनो गरेको एउटा मिडियम खालको प्याज राख्छु। नुन स्वाद अनुसार, कागती राख्छु। कागती चुक हजुरहरूसँग जे छ त्यही राख्नु। यो लट्टे सागको डाँठको अचार मिठो हुन्छ। एकचोटि हजुरहरूकोतिर पनि छ भने ट्राई गर्नुहोस्। छिप्पिएको डाँठको पनि एकदम मिठो हुन्छ। त्यसै गरेर तिल राख्छु, रेड चिल्ली पाउडर अलिकति, मेथी राखिसकेँ मैले यहाँ तेलमा। खोर्सानी राख्छु, बेसार राखेँ, म झानिदिन्छु यसलाई। यसलाई मजाले मोल्ने, एकदमै मिठो हुन्छ यो लट्टे सागको डाँठको अचार। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, मन परे लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।